एभ्रिवान, सेवा हो, नमस्ते, नमस्कार। आइ हजुरहरू त सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। सो आफ्टर लङ टाइम पछि आज चाहिँ हामी एक बिहानै कता जाँदैछौँ भन्दा चाहिँ आज चाहिँ हामी मन्दिर जाँदैछौँ। चाहिँ हामी मन्दिरतिर जाँदैछौँ साथीहरू। मन्दिर चाहिँ कहाँ भन्दाखेरि पशुपतिको दर्शन गर्न हिँडेको नि त। धेरै भयो पूजापाठ नगरेको साथीहरू, त्यही भएर आज चाहिँ हामी यसो मन्दिर जाऊँ न त भनेर जाँदैछौँ। हाम्रो मम्मी अनि यता भान्जी अनि म अनि मेरो श्रीमानज्यू पनि आज चाहिँ जाने रे पशुपतिको दर्शन गर्न। खाली छ अहिले चाहिँ ठ्याक्क 5:30 भइरहेछ साथीहरू। यता चाहिँ आउँदै हुनुहुन्छ 3जना दर्शक वृन्दहरू। त साथीहरू, आजको दिन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। Let's see, हेर्दै जानुहोला है त साथीहरू। माया चाहिँ नमार्नुहोला, मैले भिडियो नि बनाउन पाइरहेको छैन साथीहरू, त्यसको लागि सो सरी भन्दै हामी चाहिँ अब लाग्यौँ पशुपतिको दर्शन गर्न हिँडेको है गाइज। फाइनल्ली हामी चाहिँ पशुपति आइसकेको छौँ है। सो अनि यताबाट छिर्नु पर्ने रे अहिले चाहिँ, यताबाट। हाम्रो फुल चाहिँ यस्तो छ साथीहरू, हाम्रो पूजाको सामान चाहिँ यस्तो छ है साथीहरू।
ए यो त यहीँ के भयो?
आजभोलि त यता मेला लागिरहेछ अरे जस्तो छ।
के
मम्मीको फुल चाहिँ यहाँ छ। मम्मीको भाकल अरे होइन, भाकल फुकाउनु हिँडेको हामी चाहिँ
30 वर्षमा
सफल पार्नलाई हामी जाँदैछौँ। एकादशी अरे हिजो,
एकादशी
बजारैमा हिजो चाहिँ एकदम भिड थियो अरे, आज त एकदम खाली छ साथीहरू। देख्न सक्नुहुन्छ एकदम। ल हामी चाहिँ मन्दिर छिरिसक्यौँ। अब भिडियो नि लिन मिल्दैन होला, भित्र त गाह्रो छ। परेवा चिल मौसम छ है साथीहरू। लाइन पो बस्नुपर्ने रहेछ त साथीहरू। लाइनको त ताती भएछ, पस्ने नै हो।
छिटो आइएन रहेछ, हामी ढिलो गरियो क्या धेरै नै।
लाइनको त ताती छ त आज सोमबार नभए ममा। लाइनको ताती हेर है साथीहरू, यहाँ हेर्नुहोस् है, त्यहाँ छ मन्दिर। हामी चाहिँ यहाँ लाइनमा बसिरहेको छौँ।
यति लाइन हो यो, आरी लाइन।
पूजा यहाँ हुन्छ, दर्शन भित्र हुन्छ।
ल जय पशुपति, जय पशुपतिनाथ की जय, जय भन्नु न।
Devotees, may I have your attention, please? Photography inside the temple premises is absolutely prohibited. Any attempt to take images with the help of a camera will result in an instant seizure of the device and legal penalties. Respect the
ल हामी चाहिँ पूजासुजा गरेर अब जान लाग्यो साथीहरू।
हेर्दै हेर्दै जाँदा हुन्छ।
पूजा पनि आज सम्पन्न भयो। के कस्तो भयो त सुपन्न? माग पुरा भयो,
सफलता भएपछि फर्केर आउनु फेरि
सफल हुने भएर एक दिन होइन। के के माग्नु हो त वरहरू? ल हामी चाहिँ दर्शन गरेर अब हिँडेको है साथीहरू। अब 7 बज्न लागिसक्यो, यति धेरै भिडभाड छ यहाँ चाहिँ पशुपतिमा। ल।
एकचोटि डाँडाबाट हेरौँ न। आउने क्रम जारी छ, हामी चाहिँ गइरहेछौँ साथीहरू। पशुपतिको दर्शन होइन? ल है जाउँ है। हाम्रो जुत्ता चाहिँ उता बाहिर छ। दाना दिन लागेको छ परेवालाई। ल्या उडेन त। हामी चाहिँ अलिक छिटै आएछौँ र साथीहरू। अहिले त भिड त यति छ कि ऊ मासतिरबाट यहाँबाट यहाँ यस्तो भिड छ।
यस सुन्दर पण्डालभित्र प्रवेश गर्न हानि नोक्सानी हुँदैन भने यस सुन्दर पण्डालभित्र प्रवेश गरिदिनुहोस्।
ल हामी त यो भित्र पस्यौँ। राम्रो रहेछ
बालिकाको सुन्दर भविष्य निर्माणको निमित्त मानव सेवा फाउन्डेसनले यो सुन्दर कर्मलाई अगाडि बढाइरहेको छ।
साथीहरू। हामी चाहिँ यहाँ आएर अब घुमेर पनि गइसक्यौँ।
यहाँहरू पनि मानव सेवा फाउन्डेसन नेपालसँग सँगै हातेमालो गरेर यहाँहरू पनि यो पुण्य यो अनुष्ठानमा जुटेर पुण्य लाभ लिनुको लागि सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दसम्म सञ्चालन हुने श्री दश महाविद्या रुद्र हवन जसले आश्रमहरूलाई सञ्चालन गर्नुभएको छ, कैयौँ आश्रमहरूलाई सञ्चालन गर्नुभएको छ।
ऐतिहासिक श्री पशुपति चाहिँ यहाँ नबस्नु,
अब नेपालमा जो नेपालमा जन्मिनुभयो र आज नेपालमा कर्मभूमि बनाउनुको लागि समृद्धिको निमित्त म हवन गर्छु।
पानी रहेछ।
म यज्ञको मार्फतबाट सबैलाई यो पुण्य लाभ कमाउने यो अवसर प्रदान गर्छु र सबैको जय होस्, मङ्गल होस् भन्ने।
ल हामी चाहिँ अब निक्लेको है साथीहरू। हामी चाहिँ चिया खानु आएको, चिया खानु साथै फेरि अब खाजा चाहिएको। बिहान बिहान चटपटेर के खायो अरे स्प्राइट, कसैले निम्बु पानी, यता भान्जी चटपटे कस्तो बनाएछ त?
तोरी तेल बनाउँदा तोरी तेल लाउँदा त
हँ हो, खोइ त टेस्ट गरौँ गाइज।
तोरी तेल खाने
ल यहाँ गफ जोडेको जोडेको जिन्दगीमा कतिलाई दिनु त माग्नेलाई पनि है, दिँदा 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 अब पैसा सकियो, आफै जोगी हुने अवस्था हुन्छ साथीहरू, के गर्नु गाह्रो छ। अब चाहिँ हामी हिँडेको घरतिर है साथीहरू। दर्शन पनि आज राम्रै भयो सिर्जना। अब घर जाने होइन, 9 बजिसक्यो साथीहरू। ल हामी चाहिँ मन्दिर पूजासुजा गरेर नि घर फर्किँदैछौँ। अघि चाहिँ हामी बाट आएको भने है, अहिले चाहिँ हामी यो बाटो जाँदैछौँ। सो पशुपतिको दर्शन नगरे धेरै भएको थियो, चाहिँ मन्दिर आउने चलन चाहिँ छैन है। तर आज चाहिँ हामी बिहानै उठेर मम्मीको नि भाकल के के थियो अरे, त्यही भएर आएको हो साथीहरू। अनि बिहानै आयौँ त, अब चाहिँ हामी फर्किसकेको। अरि चाहिँ मान्छे लास जलाउँदै रहेछ। जिन्दगी, मान्छेको जिन्दगी के छ र होइन, मरिलानु के छ र, हेर मान्छेको जिन्दगी त्यस्तो हुन्छ। त्यही भएर कसैलाई रिस राख नराखी हाँसी खुसी जिउँ होला छु म चाहिँ है साथीहरू। जिन्दगीमा एक बारको जुनीमा यस्तै हो।